गर्न खोज्नु भएको मलाई थाहा छ। म तपाईँहरूसँग सधैँ कुरा गर्छु, तपाईँहरूलाई यो पनि थाहा छ। तर अलि हुलमुल भएको हुनाले न तपाईँहरूको प्रश्न मैले सुन्ने न मेरो जवाफ तपाईँले सुन्ने भएको हुनाले त्यसलाई राम्रो व्यवस्थापन गर्न सकिन्छ। सकेसम्म आजै गरौँला, म कतै जाँदैछु, त्यहाँ कोअर्डिनेसन हुन्छ। भएन भने पनि तपाईँहरूसँग म निरन्तर रहिरहन्छु, केही चिन्ता गर्नु पर्दैन। तपाईँहरूको प्रश्न खेर जाँदैन, चिन्ता नगर्नु होला है।
होइन, गुमनाम भयो रवि लामिछाने भनेर कतिपयले भन्दै थिए, आज पब्लिक हुनुभएको छ यहाँ, हेल्थ अहिले पनि तपाईँको ठिक देखिएन, के भन्नुहुन्छ?
होइन, ठिक हुँदैछ, अब यो यस्तै हो, चलिरहन्छ। अलिकति घाइ, अलिकति अब यो ड्रेसिङ गरेपछि ठिक हुन्छ। आराम गर्दै कुरा गर्दै गरिरहन्छु, चलिरहन्छ, यस्तै छ।
गुमनाम होइन।
गुमनाम त म हुँदिनँ, मलाई गुमनाम हुन तपाईँहरूले दिनुहुन्छ र? दिनुहुन्न नि होइन? हस् हस्, धन्यवाद। हस् हस्।
सहकारी पीडितहरूले तपाईँलाई प्रश्न गरेका छन्, यो चुनावमा सहकारी पीडितले भोट किन हाल्ने भनेर जवाब के छ तपाईँसँग?
हिजोदेखि आजसम्म जवाफ दिने एउटै मात्र मान्छे रवि लामिछाने हो, कसैले जवाफ दिएको छैन। फेरि पनि भन्छु, उहाँहरूले जवाफ होइन समाधान पाउनुहुन्छ, जवाफ होइन। जवाफ त तपाईँलाई, जवाफ त कति दिइयो दिइयो, सजाय पनि भोगियो नगरेको, तर समाधान दिन्छु, ढुक्क हुनु होला।
यही एउटा प्रश्नको लागि 3 घन्टा कुरेँ मैले आज हजुरलाई। धन्यवाद समय।
हस्, धन्यवाद।
घन्टी जतिको काम मन्दिरमा हुन्छ, घर घरमा घन्टी राखेर पनि हुन्छ। घन्टीको काम मन्दिरमा, घन्टीवालाहरूलाई मन्दिर पठाइदिने, त्यसपल्ट नयाँलाई भनेको छ। मानिलियो नयाँ एउटा मात्रै भए जस्तो गर्छन्, फेरि त्यसपल्ट नयाँ गरेर नयाँ हुन्छ।
गुच्चा खेलेको जस्तो हो राजनीति भनेर भने केपी ओलीले होइन।
हो।
अनि मैले भनेको गुच्चा खेलेको जस्तो होइन कि बन्दुक चलाए जस्तो हो त, 23 गते बन्दुक चलाए जस्तो हो त राजनीति। त्यसो भए त्यो केसमा केपी ओलीजी असफल भएकै हो। हेर्नुहोस् है, बालेनको श्रीमतीसँगै हिँडेको महिलाहरू चाहिँ प्रहरी हो भनेर लगाइदिए आखिरी।
सादा पोसाकमा प्रहरी खटी, महिला प्रहरी भने त्यो त होइन रहेछ डाक्टर साहब, फेक रहेछ।
तर होइन रहेछ, त्यहाँको एसपी साहबले भनिसक्नुभयो होइन।
हो, महिला। डाक्टर साहब, यहाँलाई एभरेस्ट नेपालमा स्वागत छ।
हस्, धन्यवाद।
आज बिहानै केही अज्ञात समूहले बालेन शाहको जुन सम्पर्क कार्यालय छ झापामा, त्यहाँ तोडफोड, सिसा फुटेको अथवा जुन यो देखियो, यसलाई कसरी लिन्छ डाक्टर साहब? यो कसले गर्यो र किन गर्यो जस्तो लाग्छ?
त्यो मध्यराति आएर सुतिरहेको बेलामा घरपट्टि सुत्ने कोठामा ढुङ्गा हानेको छ अथवा के हानेको छ, जसले गर्दा त्यहाँको सिसा फुटेको छ होइन।
हो,
त्यो घरपट्टि सुत्ने कोठा त अब बालेन्द्र शाहको पार्टी सम्पर्क कार्यालयको कोठा राखेको घरमा सिँगै घर भाडा लिएको होइन, एउटा कोठा भाडा लिएका छन्। तर त्यो कोठा भाडा दिनेलाई कसैले रिसिबीमा ढुङ्गा हानिदिएको हुनसक्छ। यो चाहिँ फेरि किनभनेदेखि किन त्यहाँ बालेन एक त पहिले
रिसिभी लिने व्यक्ति को जस्तो लाग्छ? कुनै सङ्गठनको हुनसक्छ, पार्टीको हुनसक्छ अथवा
त्यही त्यो जो पनि हुनसक्छ। किनभनेदेखि तपाईँले हेर्दा किन दियो भन्ने खालको हुन्छ नि त। तपाईँले बालेनमाथि एउटा आरोप माथि लागेको छ नि, काठमाडौँमा जलाउँदाखेरि मुखदर्शक भएर बसेको किन नपठाएको भन्ने छ नि त होइन।
हो।
त्यो नपठाएको भन्ने कुरा हुने बित्तिकै तपाईँले के देख्नुहुन्छ भनेदेखि एउटा चाहिँ जलाउने अथवा विद्यार्थीको ग्रुप जो छ नि त्यहाँ तिनीहरू पनि रिसाएको हुनसक्छन् अथवा एउटा एमाले रिसाएको हुनसक्छ
तर आजै फेरि झापा केपी ओली पनि पुग्नु भएको थियो, अनि तर त्यही केही घन्टा अगाडि फेरि त्यही तोडफोड, सिसा फुटेको, यो संयोग हो कि अथवा के जस्तो लाग्छ?
होइन। त्यही त दिउँसो तोडेको भए थाहा पाउँथे होइन। त्यो राति मध्यरातमा कसैले ढुङ्गा लुकेर ढुङ्गा हानेर भागेको छ क्या, ढुङ्गा हानेर ल आइज भनेर झगडा गर्न गएको भए त्यो अर्कै खालको हुन्थ्यो।
मध्यरातमा भन्नु छ,
यो चाहिँ के भने त्रास देखाएको, घरपट्टिलाई यहाँबाट खाली गर्न लगाए भनेर त्रास देखाएको हुनसक्छ।
बालेनलाई तैँले कोठा भाडामा दिस् भन्ने हिसाबले घरबेटीलाई तर्साउन खोजेको थियो।
हो, त्यही चाहिँ हुनसक्छ यसमा। अब यसमा चाहिँ दुईवटा कुरा हुन्छ। एउटा कस्तो हुनसक्छ भने त्यो उनी त्यहाँ गएकोले, बालेन त्यहाँ गएकोले जसलाई अप्ठ्यारो परेको छ उम्मेदवारहरू, उनीहरूका समर्थकहरू पनि हुन सक्छन् अथवा उम्मेदवार आफैबाट सञ्चालित कोही मान्छे पनि हुनसक्छ।
हजुर,
कहिलेकाहीँ चाहिँ उम्मेदवार थाहा हुँदैन, समर्थकले पनि गरिदिन्छ नि त। समर्थकले गरेको पनि हुनसक्छ अथवा उम्मेदवार आफैले पनि परिचालन गरेको हुनसक्छ, अथवा त्यो यसो ढुङ्गा हानेर त्यहाँ डाङडुङ गरियो भने प्रचार छिटो हुन्छ नि त, सस्तैमा प्रचार। जसले कहिलेकाहीँ फिल्ममा के हुन्छ भने नि, फिल्ममा कति करोड खर्च गर्दा पनि नहुने, प्रचार गर्दा नहुँदाखेरि त्यहाँनिर त्यो सेन्सर बोर्ड हुन्छ नि, सेन्सर बोर्डले एउटा कुनै यो निकाल भनेर भनिदिन्छ नि, त्यो निकाल भनेको मात्रै न्युज हालिदियो भने त्यो ए के निकाल्न लागेको छ, मान्छे हेर्न जान्छन् फिल्म होइन।
के निकाल्नु हो?
त्यो बरु त्यो कहिलेकाहीँ फिल्म निर्माताले के गर्छ भने नचल्ने भएपछि सेन्सर बोर्डलाई अलिकति दाना पानी दिएर भयो भने यो निकाल्ने एउटा भनिदिनुहोस् न भनेर भन्छ। अनि त्यो भनिदिएपछि त निर्णय हुन्छ। अनि त्यो विज्ञापनै गरेर समाचारले लेख्नु पऱ्यो, मान्छेहरूले विज्ञापन बजाउनु परेन, किन विज्ञापन मान्छेले विश्वास गर्दैनन् तर समाचारमा विश्वास गर्छ नि त।
हो।
अनि त्यसो भएपछि त्यो टेक्निक पनि फिल्म धेरै चलाउँछन् भन्ने मैले सुनेको छु। कतै चुनावको बेलामा पनि राजसभाकै मान्छेहरूले यसो गरिदियो भनेदेखि अनि यो हल्ला भयो भने धेरै प्रचारै गर्नु, सस्तैमा प्रचार हुन्छ, किन कति कुदिरहनु पर्छ र।
जे जसो भए पनि फाइदा रासोपालाई नै छ भन्न बुझ्न सकिन्छ।
हो, दुइटैले उसले गरेको राष्ट्रमा किन तोडफोडको राजनीति ठिक होइन नि त।
जस्तो डाक्टर साहब अहिले त्यही झापा पाँचकै केन्द्रमा रहेर कुरा गरौँ, त्यहाँ दुई प्रतिस्पर्धी हुनुहुन्छ अहिले, एमालेबाट ओली र यताबाट रासोपाबाट बालेन्द्र शाह। तर बालेन्द्रको दौडधुप चाहिँ एक किसिमको जुन यो जिल्ला जिल्ला पार्टी कार्यालय जाने, त्यहाँ घन्टी बजाउने, समर्थकलाई भेट्ने, कम बोल्ने, तर ओलीले त्यही ओलीले चाहिँ फेरि त्यही झापा पाँचकै प्रतिस्पर्धी अर्को ओलीले चाहिँ बालेनप्रति अथवा भनौँ घन्टीप्रति अथवा भनौँ रासोपाप्रति अथवा नयाँहरूप्रति जुन कटाक्ष जुन टिप्पणी छ नि, त्यो चाहिँ अलिक तल्लो स्तरको भयो कि भनेर पनि मान्छेले त्यसलाई गरिरहेका छन्। जस्तो घन्टी घरमा राख्ने होइन, मन्दिरमा राख्ने हो, नयाँहरू भन्छन् यो त्यो केही होइन, कोही अहिलेसम्म मतलब पार्लियामेन्टको अभ्यास नगरेका मान्छेहरू प्रधानमन्त्री बन्छु भन्छन् भनेर जुन अभिव्यक्ति दियो, यो उहाँको डर हो या अथवा मतलब एउटा आलोचना ठिकै हो भन्ने
हो, यस्तो अहिलेसम्म केपी ओली पनि पहिलोपल्ट प्रधानमन्त्री हुँदाखेरि त्योभन्दा अगाडि प्रधानमन्त्री थिएन नि त।
हो?
शेरबहादुर देउवा कतिपल्ट 5, तर पहिलोपल्ट प्रधानमन्त्री हुँदाखेरि प्रधानमन्त्री थिएन त, थिएन नि त।
थिएन
भनेको जो पनि पहिलोपल्ट एकपल्ट चाहिँ गर्दा हुने त हो। त्यसैले प्रधानमन्त्री यो हुन्छ भन्ने कुरामा भन्ने अधिकार उनीहरूलाई छ, हुने नहुने कुरा जनताले भोट हाल्ने कुरा हो। तर त्यो प्रधानमन्त्रीलाई योग्य छैन, गुच्चा खेलेको जस्तो हो राजनीति भनेर भने केपी ओलीले होइन।
हो।
अनि मैले भनेको गुच्चा खेलेको जस्तो होइन कि बन्दुक चलाए जस्तो हो त, 23 गते बन्दुक चलाए जस्तो हो त राजनीति। त्यसो भए
तर उहाँले यही कुरामा फेरि प्रधानमन्त्रीले आदेशै दिँदैन, त्यहाँको सिपाहीहरूलाई प्रधानमन्त्री कसरी कन्ट्याक्ट हुन्छ कमान्डरसँग भन्ने हिसाबले जुन उहाँले हिजो पटक पटक भनिराख्नु छ, तर आफूले त्यो जिम्मेवार त लिनु भएको छैन नि त ओलीले फेरि।
त्यही त आदेश प्रधानमन्त्रीले सुन्नु, प्रधानमन्त्रीले आदेश नदिँदाखेरि उहाँ भागेको कति गते हो? 24 गते साँझ भागेको होइन, दिउँसोतिर हो, 4 बजीतिर।
हो, 3:30 4 बजीतिर हो नि।
अनि 23 गते कतिखेर चलेको? 3 बजी चलेको भने 24 घन्टा।
उहाँले त भागेको होइन, म भागे जस्तो गरिदिएको मात्र हो पनि भन्नुहुन्छ।
त्यो छोड्नुहोस् न, त्यो त एकपल्ट झन्डै 2 मिनट नभएको ज्यान जान्थ्यो भने पनि भन्नुभएको छ त। उसले जे भन्थ्यो पत्याउनु पछि लाग्ने क्या।
उहाँले टिप्पणी फरक फरक छन् ठाउँ,
त्यही त उहाँले के भन्नु पऱ्यो भनेदेखि तपाईँ प्रधानमन्त्री भएको मान्छेले 24 त्यो विद्यार्थीहरूको जुन हत्या भएपछि 24 घन्टाभित्रमा तपाईँले कारवाही गर्न किन सक्नु भएन? तपाईँ विद्यार्थी पक्षमा किन उभिनु भएन? त्यसो भए विद्यार्थीसँग वार्तामा जाने कुरा किन गर्नु भएन? त्यसो भए तपाईँले घुसपैठ क्या, अनि घुसपैठ भए पनि यसरी घुसपैठ भएको पनि प्रमाण ल्याएर देखाउनु पऱ्यो नि, ट्याक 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 ल्याएर यो घुसेर यसरी हानु भनेर।
घुसपेट भयो भन्ने उहाँको छ।
23 गते साँझ उहाँको विशेष स्रोतले बलाढ्य स्रोतले बताएको अनुसार भनेर ठुलो मिडियाले न्युज लेखेछ। 23 गते साँझमा के लेखेछ?
हो,
संवैधानिक निकायमा अथवा त्यो सरकारी निकायहरूमा अवरोध गर्न खोजेकोले, तोडफोड गर्न खोजेकोले गोली चलाएको भनेर प्रधानमन्त्रीको स्रोतबाट आएको छ भनेर, प्रधानमन्त्री नौ भने होइन, प्रधानमन्त्री कार्यालयको स्रोत अनुसार यसो भनिएको छ भनेर आएको थियो। अनि त्यो भनेको के हो त भन्दाखेरि पेल्न खोजेको त हो।
तर यो
अनि सिँगुरी खेल्नमा त त्यो केपी ओलीजीको त्यो केसमा केपी ओलीजी असफल भएकै हो। हेर्नुहोस् है, जतिसुकै हामीले फुलबुट्टा भरे पनि त्यो भर्नै सकिँदैन क्या, मानव हो क्या हामी पनि।
हो
बच्चाको जो खुन गएको छ, बच्चाको जो वार रगत हिँड्दै गरेको मान्छेलाई गोली लागेको छ, सबै दृश्य देखिसकेपछि तपाईँले
स्कुल ड्रेसका बच्चाहरूलाई गोली लागिएको छ, हानेको छ भने
बिचरा केही नगरेको विश्वप्रकाशले त बरु यसपालि रेस्ट बसे, केपी ओली रेस्ट बस्नुपर्ने होइन। यसपालि 1 वर्ष 5 वर्ष रेस्ट गरेर के हुन्थ्यो? सबैभन्दा उपयुक्त थियो रेस्ट बस्नु पर्थ्यो। केपी ओलीप्रति हाम्रो सम्मान छ,
रेस्ट मात्रै होइन डाक्टर साहब, उहाँ त्यो चुनावमा मात्रै होइन, उहाँलाई त एमाले प्रधानमन्त्रीको रूपमा अघि नै साह्रो नि
कहाँ त्यति मात्रै भन्नुहुन्छ र सबैभन्दा बढी भोट सिट भोट ल्याएर म जित्छु भन्दै हुन्छ त।
जित्छु भनेर उहाँको दाबी त यो छँदैछ।
दाबी त गरिहाल्छ नि। त्यो जतिखेर उहाँ बसिरहनु भएको थियो नि, त्यो हेलिकप्टर भाग्नुभन्दा अगाडि त्यो सुरक्षा निकायहरूलाई ए तिमीहरूलाई थाहा छ कसरी सिक्किम चाहिँ भारतमा विलय भएको थियो भनेर कथा सुनाउँदै थियो अरे।
कतिपयले टुरिस्टलाई होइन, झापालीले झापावासीले झापालीलाई भोट हाल्छन् भन्ने पनि एक किसिमको।
होइन, भोट हामीले अब भोट कसलाई हाल्ने हामी भन्नु मिल्दैन, तर समग्र देशको स्थितिमा अहिले एमाले ओह्रालो लागेको अवस्था हो। यस्तो बेलामा केपी ओलीले के गर्नुपर्छ भने अर्को जेनजीकै कोही ग्रुप उठाइदिनु पर्थ्यो क्या, त्यसभित्र थियो नि त। केपी ओलीले के गर्ने, मैले भने विद्यादेवी भण्डारीलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेर गएको पनि हुन्थ्यो होइन। तपाईँले हेर्नुभयो भने त्यहीँभित्रको त्यो महासचिव छ नि, के नाम अरे, ईश्वर पोखरेल होइन, ईश्वर पोखरेल त हारेका चुनावमा, शङ्कर पोखरेललाई नै प्रधानमन्त्री भनेर गएको पनि हुन्थ्यो।
हाम्रो ईश्वर पोखरेल, शङ्कर पोखरेल,
मैले भन्न खोजेको क्या, प्रधानमन्त्री पछि मै चाहिँ बस्नुपर्छ अनि यसो मान्छे यताउता भेटाएर। तपाईँ एउटा कुरा विचार गर्नुहोस् त, उनी डेमोक्रेट मान्छे त होइनन्, वामपन्थी क्यारेक्टर मान्छे हुन्, तर उनले चिनसँग यसरी गठजोड गरे कि चिन पनि कति बेकुब हेर्नुहोस् त, त्यो पोखरा एयरपोर्ट जो जुन बनाए चिनमा भ्रष्टाचार हुँदैन भनेछन्, तर चिनबाट दिएको पैसामा भ्रष्टाचार भएको छ त, उसको ठेकेदारलाई उसले कारवाही गर्छ गर्दैन नि त।
भ्रष्टाचार भएको भन्ने गर्दैन।
आफ्नो देशमा चाहिँ भ्रष्टाचार हुन नदिने, अर्को देशमा चाहिँ
ऊ त यहाँबाट सुई सुई ब्याज मागेको मागेको छ नि वर्षौनी रूपमा।
त्यही त मैले भने त, अरू आफ्नो देशमा चाहिँ उसले भ्रष्टाचार नदिने, तर अर्काको देशमा भ्रष्टाचार लुटेर लुटेर खाए पनि छोडिदिने, यो सही मित्रता हो त?
यसमा कमजोरी कसको त डाक्टर साहब?
यो त चाहिँ चिनको पनि कमजोरी छ नि, त्यो देखिदेखि त्यो 3 दोबर भाउ बढाउनलाई किन दिने ठेक्कामा, सस्तोमा गरिदिनु पर्छ नि त्यो। हामी त हेर्नुहोस् यतातिर हर्क साम्पाङ
अहिले त सञ्चालन मात्रै होइन, ब्याज तिर्न नसकेर नेपाल सरकारलाई धौधौ छ अरे।
होइन, त्यो त अब ब्याज त तिर्ने कुरा त
एउटा प्लेन गयो भने अब मतलब टुरिज्म क्षेत्रमा उन्नत भयो भनेर एउटा सामान्य न्युज बनाउँछन्। त्यत्रो एयरपोर्ट छ इन्टरनेसनल,
त्यो त हाम्रो लागि सबभन्दा ठुलो क्यान्सर हो त्यो एयरपोर्ट।
सेतो हात्ती हो त्यो। अर्को
सेतो हात्ती भयो, त्यो पाल्न सकिँदैन, त्यो त गलत हो कि यी नेताहरूले खानालाई मात्रै गरेका रहेछन्।
के गर्ने त डाक्टर साहब?
किन के 3 दोबर रेट बढाएर 2 दोबर चाहिँ खाएर कमिसन खाएर गरेको कामलाई, अनि त्यो काम गर्न पैसा कहाँबाट आयो त भन्दाखेरि चिनबाट। भन्दा चिन पनि सुशासन, अर्काको देशमा सुशासनको लागि उसलाई मतलब रहेनछ भन्ने कुरा देख्यो क्या। चिनलाई अर्काको देशमा सुशासनको लागि मतलब रहेनछ भने देखिसकेपछि अब यो बर्मलुट गरेपछि के गरोस् त अमेरिकाले भन्नुहोस् त? सामरिक रूपमा पनि त्यो पोखराको एयरपोर्टलाई अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउँदाखेरि यसो हुन्छ नि, छिमेकी देशहरूसँग सल्लाह लिने, प्लेन ल्याउने कम्पनीहरूसँग विचार गर्ने, त्यत्तिकै ल्याएर ठडा गर्थ्यो, जहाँ पाए त्यहीँ गएर पसल खोल्यो भने पसल चल्छ।
हो, त्यो गुणस्तरहीन भन्ने पनि छ त्यत्रो लागतमा बनेको।
त्यही त, त्यत्रो भनेको अनि त्यो पसल चल्ने ठाउँमा पो गर्नु पर्यो त।
जस्तो डाक्टर साहब अब यही कुरा गरिरहँदाखेरि ओलीले अहिले नयाँ ट्याक्टिक्स चालेका छन्, मतलब गठबन्धन गर्ने अथवा सहकार्य गरेर चुनावमा तालमेल, प्रचण्डसँग पटक पटक भेटेको पनि कुरा छ। सुशीला
तर तपाईँ यसो सुन्नुहोस्,
कार्कीलाई भेटेर चुनाव सार्न पनि उनको मतलब आग्रह गरिरहेको भन्ने बुझिन्छ।
सुन्नुहोस्, सबभन्दा पहिले तपाईँको क्वेसन, पहिलो क्वेसन के हो तपाईँको भन्दाखेरि गठबन्धन गर्छन् कि नेपाली कम्युनिस्ट पार्टी प्रचण्डसँग भन्ने कुरा। प्रचण्डको आजै बसेको बैठकले हाम्रो एमालेसँग कुनै सम्झौता नगर्ने भनेर निर्णय भइसक्यो आजै। फेरि
होइन, पार्टीसँग गयो भने ठाउँ ठाउँ उम्मेदवारमा त गर्ला नि।
त्यो पनि क्षेत्रीय पनि नगर्ने भनिसके आजको बैठक, आज जुमबाट बैठक भएको थियो उनीहरूको, त्यो बैठक पारित भयो अनुसार कसै अनि एमालेसँग चाहिँ हाम्रो कुनै किसिमको क्षेत्रीय
ए भनेपछि हिजो गगन थापाले पनि त्यही अभिव्यक्ति दिए। हिजो गगन थापाले पनि हिजो भिडियो सन्देश मार्फत
गगन थापाले पनि त्यो भने हो। अब त्यसो भइसकेपछि हामीले के देख्यौँ भनेदेखि न उनीहरूले काङ्ग्रेससँग गर्छन्, न काङ्ग्रेसले उनीहरूसँग गर्छन्, न उनीहरूले एमालेसँग गर्छन्।
उनीहरूले कि अरूले चाहिँ एमालेसँग नगर्ने देख्यो नि। एमाले त ढोका खुल्ला राखेको छ सहकार्य गर्न।
अनि उनले त्यही त, तर अब एमालेसँग अरूले नगर्ने दिएपछि मैले भनेको मेरो अनुरोध के भनेदेखि नि, नेपाली कम्युनिस्ट पार्टीलाई तपाईँ त्यो झापा 5मा कम्तीमा हर्क साम्पाङको सर्वसंस्कृतिसँग तपाईँहरू तालमेल गर्नुहोस्। त्यसो भए एमाले होइन, एमालेसँग त कम्युनिस्ट पार्टीले नगर्ने भएपछि त्यो के नेपाली कम्युनिस्ट पार्टी प्रचण्डको
एमाले ए नेपाल कम्युनिस्ट पार्टीले हर्क सम्पाङको
हो, दुईवटा पार्टी बिचमा त्यहाँ दुईटै तामाङ तामाङ उठेका छन्, रञ्जित तामाङ के अरे समीर तामाङ होइन, दुईजनालाई एक ठाउँमा ल्याउने उपाय केही छ?
तामाङ र अर्को एकजना समीर तामाङ
प्रचण्डजी सोच्नुहोस्, गगनजी पनि सोच्नुहोस्, तपाईँ पनि त्यो दुइटालाई एक ठाउँमा ल्याएर केही सहयोग गर्न सक्नुहुन्छ त? तपाईँ तालमेल त नगर्ने भन्नुभएको छ, तर तपाईँलाई के छ भने प्रधानमन्त्री हुनको लागि त विचार गर्नु पर्यो, आफू सिट बढाउनलाई होइन।
हो, आफ्नो सिट सङ्ख्या कसरी हुन्छ बढाउनु पर्यो।
त्यहाँभन्दा पनि त्यो दुइटा कम्पिटिसनमा भएकोलाई हरायो भयो भने बालेन्द्र हार्ने बित्तिकै गगन थापालाई राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री मानिहाल्छ, उसलाई फाइदा छ नि त्यहाँ त।
हो,
अब त्यो भएपछि बालेन्द्रलाई हराउनको लागि गगन थापाले पनि कुनै कुनै ट्याक्टिक्स त गरिरह होला, भाया बौद्धिक गायक स्वर्णिम वाग्ले मार्फत अथवा मनिष झा मार्फत दुइटा पठाएको हो नि त उनीहरूले।
यो स्वर्णिम वाग्लेको पनि यो विकिपिडियामा जुन आफ्नो डाटा हुन्छ त्यसमा अलिकति विवाद आइरहेको छ डाक्टर साहब। यो फेक हो अथवा कसैले यो दुष्प्रचार गरिदिएको जस्तो लाग्छ डाक्टर साहब, बदनाम गर्न
त्यही त त्यही त म त त्यो चाहिँ त्यसरी बायोडाटा हालेरको त त्यो चाहिँ फेक्यो होला बिचरा। म धेरै खेद छु स्वर्णिम वाग्ले, तर त्यो पनि त्यो केसमा चाहिँ म
विरोधीहरूले गरेको एउटा प्रपञ्च हो।
उनले चाहिँ त्यही त उनले पहिले चुनावभन्दा अगाडि चाहिँ एउटा कुरा भनेकै हुन्, त्यो भनेको हिन्दूवादीहरू चाहिँ अथवा हिन्दू राष्ट्र चाहनेहरू, हिन्दू फेरि शब्द पनि त्यहाँ फरक छ है फेरि, उसको तर्क के छ भने हिन्दू राष्ट्र चाहनेहरू यहाँ नआउनु भनेको, हिन्दूवादी भने होइन।
हिन्दूवादी होइन, तर किन यसरी हिन्दूवादी भनेर फैलायो? त्यो भोट कम गराउन
त्यही त त्यो शब्द त्यही त भोट कम गराउनु गरेको, तर त्यो पनि हिन्दू राष्ट्र चाहने पनि नआउनु भन्नु हुँदैन थियो होइन। सबै किसिमको मान्छे त हुन्छ नि त पार्टीभित्र, कुनै न कुनै एउटा कुराले उसलाई क्लिक गर्छ त पार्टीमा आउँछ, तर हिन्दूवादीहरू नआउनु भन्दाखेरि त्यही त हिन्दू राष्ट्र मान्ने नआउनु भन्नु सुहाउँछ होइन।
हो, धर्मले त पार्टीमा जान छेक्दैन।
तर हिन्दूवादीहरू आउनु भने उसले त्यो शब्द चाहिँ त्यो फरक छ क्या, त्यही भएर उसले मैले हिन्दूवादी नआउनु भनेको छैन भनेको छ नि।
हजुर।
मैले त्यही भएर दोहोऱ्याएर हेरेँ, उनको कुरा चाहिँ हिन्दू राष्ट्र मान्नेहरू चाहिँ हाम्रो पार्टीमा अटाउँदैन भन्न खोजेको।
अनि साइबर ब्युरोमा पनि निवेदन त दिएका छन् सोनिम वाग्लेले, अब केही न केही
उसले त अब होइन दिएका छन् दिन त, तर त्यो कसले हाल्यो के हाल्यो कुनै सक्कली नक्कली छुट्याउनै मुस्किल भयो क्या। तपाईँले हेर्नुभयो भने अहिले त्यहाँनिर यो एआईको जमानामा ठ्याक्क अस्ति हेर्नु त बोलिदिने भएर कस्तो बिजोग भयो मान्छेहरूलाई। त्यो हाम्रो बालेनको श्रीमतीसँगै हिँडेको महिलाहरू चाहिँ प्रहरी हो भनेर लगाइदिए आखिरी,
सादा पोसाकमा प्रहरी खटी, महिला प्रहरी भने त्यो त होइन रहेछ डाक्टर साहब, फेक रहेछ।
तर होइन रहेछ, त्यहाँको एसपी साहबले भनिसक्नुभयो होइन।
ओ महिला
अब भनिसकेपछि हामीले के विचार गर्नु पर्यो भने त्यस्ता कुराहरूमा फेसबुकमा लेख, तर त्यहाँभित्र चाहिँ एकजना चाहिँ जलाउने मान्छे चाहिँ हो रहेछ,
एकजना समथिङ के सिटौला।
के नाउँ त देहोस्, त्यो त यता काठमाडौँमा जलाउने एउटा त्यहाँनिर जलाउने दुइटाको रहेछ त्यहाँ फोटो। त्यसो भएपछि त्यो एङ्गलबाट व्याख्या गरिनु पर्थ्यो। अहिले सोसियल मिडियामा जे पिटी आउने भएर जे पाए त्यही व्याख्या भइरहेको छ। यसमा चाहिँ हामी चाहिँ अलिकति सिन्सियर हुनुपर्छ कि चुनावको बेला हो, मान्छेको एक भोटले हार जित हुन्छ
जस्तो डाक्टर साहब अहिले देश चुनावमा गइसक्यो, अब संसद पुनर्स्थापना हुने भन्ने पनि च्याप्टर लगभग लगभग क्लोजै भन्दा हुन्छ।
होइन। सम्भावना त के भने अग्राधिकारमा राखेर गऱ्यो। तपाईँलाई मैले के भन्छ, एक महिनामा रविको गृहमन्त्री पद चैट हुन्छ भनेको थिएँ मैले होइन, 32 दिनमा भयो नि त।
ओ भयो,
32 दिनमा गृहमन्त्री पद चैट हुन्छ भनेदेखि संवैधानिक इजलासले गरेको निर्णय अब यहाँ त अहिले 28 दिन बाँकी छ होइन, 28 दिन बाँकी छ नि त। 28 दिन बाँकी रहेपछि त्यो कुनै पनि बेला 28 गते राखेको छ त, ऊ अहिले तारिकमा राखेको छ, साधारण तारिकमा। 28 गते पछाडिको 30 गते, 31 गते अथवा 1 गते 2 गते फागुनमै त्यो पेशी चढेर बहस हुन थाल्यो भने त एक हप्तामा बहस सकिहाल्छ नि होइन।
सकिन्छ।
अब तर त्यसमा चाहिँ तपाईँले के देख्नुहुन्छ भनेदेखि मेरो अडान के छ अहिलेसम्म त
तर देश त अनि लगभग लगभग चुनावको उसमा अन्तिम उसमा गइसकेपछि फेरि अदालत
खोइ हिमालमा चुनाव हुने नगर्ने भनेर भनिसकेको छ।
होइन दोस्रो चरणमा गर्ने भन्ने छ,
त्यसो गरेर के हुन्छ भन्नुहोस् तपाईँ हालत, तपाईँले स्थानीय चुनाव हो र अनि पहिलो चरण दोस्रो चरण भने यो त प्रतिनिधि सभाको चुनाव हो है।
एकै सर्टमा सक्नुपर्छ।
जुन किन दुई चरणमा गर्ने बित्तिकै यतातिर फेरि भोट काउन्टिङ गर्न पाइँदैन। पहिले त भोट काउन्ट पहिलेको दुई चरण गर्दाखेरि त भोट काउन्टिङ गरेर गर्थ्यो नि। मै चुनाव मतदान अघि भएर स्थानीयमा जाँदाखेरि क र ख भन्ने थियो, एउटै नगरपालिका एउटै जिल्लामा पनि क र ख भन्ने थियो क्या। एउटाको सकायौँ, त्यसको घोषणा भयो, अर्कोमा गयौँ, अर्कोमा फेरि घोषणा गऱ्यौँ होइन। त्यसरी त्यो दुई चरणमा गर्न सकियो सुरक्षाको दृष्टिकोण। तर त्यसले के भने घोषणा गर्दै गयो भने हुन्छ, तर यहाँ प्रतिनिधि सभा त घोषणा गऱ्यो झन् बर्बाद हुन्छ। यतातिर पहाडी क्षेत्र र तराई क्षेत्रको घोषणा गरिदिने, अनि हिमाली क्षेत्रमा के हुन्छ, सबभन्दा घाटा त कसलाई हुन्छ भनेदेखि नि त्यो दुई चरणमा भयो भने हाम्रो प्रचण्डलाई घाटा हुन्छ, किन प्रचण्ड उता हिमाली क्षेत्र उता उठेछन्, अनि त्यहाँनिर चाहिँ नहुने भनिदियो भने त अनि यतातिरको माहौल कमजोर भयो भने उता पनि भोट फेरि साटसुट हार्ने बेर लाउँदैनन् फेरि।
हो
अनि त्यो भएपछि
भन्नाले एमाले उठाएको मुद्दा सही रहेछ। हिजो केपी शर्मा ओलीले यो दुई चरण नै एक चरण बरु चुनाव सार्नुहोस्, मिति सार्नुहोस्, तर एक चरणमै सक्नुपर्छ भन्ने ठिक हो।
त्यही त एमाले मात्रै उठाएको होइन, यसमा त फेरि एमाले मात्रै दोष नदेखाउनुहोस्। विश्वप्रकाशले पनि एकपल्ट वैशाखमा चुनाव भयो भने ठिक छ भनेको थियो एकपल्ट धेरै अगाडि भने हो नि त।
होइन, चुनाव हुनुपर्छ बरु मिति सार्ने त प्रायः सबैले भनेका छन्।
हो त्यही भनेको छैन मैले। हो तपाईँ एउटा तर्क भन्नुहोस् त, आम पब्लिकले नरिसाइकन एउटा स्थिर भएर सोच्नुहोस् त, यतापट्टि चुनाव भयो अनि एक महिना पछाडि हिमाली क्षेत्रमा भयो भने एक महिनासम्म चुनावको मतपेटिका राखिराख्यो भने कसैले आगो लगाइदिएला।
त्यहाँ त अब आँखा झिमिक गर्दाखेरि चितवनको नतिजा त हामीलाई थाहा नै छ, त्यहाँको मेयरको
त्यही त, त्यो तत्काल तातो नभयो भने त के हुन्छ के हुन्छ। अनि एक महिनासम्म राख्ने त्यो सुरक्षा कसले ग्यारेन्टी लिन्छ?
जे पनि हुन्छ नि। तर सेना खटाइएको छ नि त हिजोबाट त
होइन, सेना त त्यतिखेर पनि सेना खटेको थियो त, सेना खट्थ्यो क्या तपाईँले पहिले पहिले धेरै पटक सेना खटेको छ
होइन खट्थ्यो, म त यसपालि त म त सक्रिय रूपमा अब ठुलो सङ्ख्यामा
हो। तर त्यो भएपछि त हिमाली क्षेत्रमा सक्दैन बिचार चुनाव गराउन। सेनापतिलाई पनि सोध्नुहोस्, तपाईँले प्रधान सेनापतिलाई सोध्नुहोस्, दुई चरणमा गर्दाखेरि मतपेटिका राखिराख्दाखेरि कति रिस्क हुन्छ र आखिरीमा एक सुन्नु, यहाँको मतपेटिका एक महिना प्याक गरेर राख्ने हो भने त्यो पहाडी भेगमा के त हिमाली भेगमा चुनाव भएपछि मात्र यो मतपेटिका खोल्ने हो भने यता पनि त्यतिखेर चुनाव गराइदिए भइगयो नि, अगाडि नखोल्ने भने के मतलब होइन। त्यसो भयो भने के हुन्छ नि, नत्र फेरि हिमाली क्षेत्रको मान्छे सबै खर्लप्पै यता आउँछन्।
भनेपछि चुनाव पुनर्स्थापना अदालतले पुनर्स्थापना गर्दै भने चुनावको मिति चढ्ने सम्भावना छ।
पुनर्स्थापना कुरा होइन, पुनर्स्थापना भयो भने त त्यो चुनावै हुँदैन भयो होइन।
होइन भएन भने भन्नेको कुरा
दुईवटा छ यसको स्टेप यस्तो छ। आज केपी ओली सुशीला कार्कीलाई भन्न गएको कुरा के तर्क, भेट्न गएको तर्क के हो भने नि, हेर्नुहोस् है, गर्ने भए एकैपटक चुनाव गर्नुहोस्।
बिहानै भेट्न हो।
हिमाली क्षेत्रको कारणले तपाईँ दुई भाग गर्नु, दुई भाग दुई तरिकाले गर्नु, दुई खेमा गर्नु म पनि मान्दिनँ भन्न गएका है, म मान्दिनँ दुई पटक गर्दाखेरि, किनभनेदेखि तपाईँले यतो राख्नुपर्ने हुन्छ, त्यो राखेको के विश्वास हुँदैन। हामी कति मान्छे खटाइ, एक महिनासम्म हामीले खटाइरहनु मान्छे, एक महिनासम्म त्यो मान्छे कार्यकर्ता खटाउनु पऱ्यो नि त्यहाँ राखेको ठाउँमा, उनीहरूले कसैले लगी राति आएर लगिहाल्छ कि भनेर, त्यो चाहिँ अव्यवहारिक हुन्छ त्यो कुरा। त्यसैले गर्दाखेरि आखिरीमा त्यो हिमाली क्षेत्रको चुनावको घोषणा नभएसम्म तराईको पनि घोषणा हुँदैन भनेदेखि तराईको अहिले अगाडिदेखि चुनाव गराएर के गर्ने, एकैपल्ट चुनाव गराउँ भन्ने तर्क एउटा भयो। त्यो तर्क भयो भने चुनाव सर्न सक्छ। तर संसद पुनर्स्थापनाको सवाल भनेको के हो भनेदेखि यदि चुनाव सर्यो भने अनि अदालत पनि के हुन्छ भने संसद पुनर्स्थापनाको बहस सुरु गरिदिन्छ, कति दिन तारिकमा राख्ने, पेशी तोक्नै पर्छ
ए भनेपछि अझै अल्झिने बाटो भनेपछि दुई चरण बाँकी नै रहेछ।
हो, बाँकी छ। अब त्यो भएपछि अहिले नै चुनाव हुन्छ भने किन अब यो किन म फेरि हुन्छ भन्थेँ, तर मैले भनेर भएन, प्रकृतिले दिनु पर्यो।
तर यो चुनाव त भइहाल्यो भने केही दिन अगाडि त यो पार्टीहरूको जुन हुन्छ नि गाउँ जाने त्यो देखिँदैन, राजसभा बाहेक अरू त कोही देखिँदैन, काङ्ग्रेसबाट पनि त्यति अब त्यो चुनाव प्रचार प्रसार भनौँ न,
गएको छैन मान्छे भनेको त्यही त होइन, नगएको होइन। प्रचार प्रसार गर्न अहिले दिएको छैन, एउटा के भने प्रचार प्रसार गर्न दिएकै छैन। तपाईँलाई जसले पहिले राजनीति गरेको तिनीहरूलाई थाहा छ क्या, किन पैसा जति बढी समयदेखि खर्च नि त्यति बढी पैसा खर्च हुन्छ। अनि पैसा खर्च किन गर्ने?
रासोपाका र सभापति रवि लामिछाने त चितवन गएर आजबाट सुरु गर्नुभयो उहाँको पनि घर दैलो अभियान
निर्वाचन त्यो त इलिगल हो नि, त्यो त इलिगल हो नि, घर दैलो अभियान गर्नै पाइँदैन अहिले, फागुन 4 गतेदेखि मात्रै गर्नु पाइन्छ, त्यो त इलिगल हो नि। निर्वाचन आयोग कसैले मुद्दा के निवेदन हालिदियो भने उसले फेरि रोक्नुपर्छ कि निर्वाचन आयोगले प्रष्ट भनेको छ घर दैलो अभियान फागुन 4 गतेबाट गर्नुहोस्, त्योभन्दा अगाडि जसले जसले गरेको थियो सबै इलिगल हो।
फागुन 4 कि
अनि त्यसो भएपछि के हुन्छ भने तपाईँले पुरानो पार्टीहरूलाई यो कुरा अलिक बढी थाहा छ, अनि पुरानो पार्टी भाग लिएका छन्, उनीहरूले के गर्छ भनेदेखि अगाडिदेखि खर्च भयो भने पैसा धेरै खर्च हुन्छ नि त, ठ्याक्क छोटो समय प्रचार गर्ने, झ्यापझुप गर्ने, अलिक पैसा कम खर्चमा कार्यकर्तालाई, नत्र अब त्यो 1.5 महिनादेखि कार्यकर्ता पाल्नु पऱ्यो भने कम बिजोग हुन्छ, घर पर सब बेच्नुपर्छ बिचराहरूले, सित्तैमा कोही खट्न आउँदैनन् होइन।
चुनावमा पटक पटक भाग लिएर आएका पार्टी परे।
त्यो भएकोले उनीहरू बुझेका छन्, उनीहरूले चाहिँ अब सङ्गठन अरूलाई चाहिँ फेरि अवसर दिएको छ निर्वाचन आयोगले भनेपछि बिचमा चाहिँ तपाईँहरू सङ्गठन गर्न जान सक्नुहुन्छ, सङ्गठन गर्न त पायो। अनि जुन जुन नयाँ पार्टी छ उनीहरू सङ्गठन गर्दैछन्, राष्ट्रपा नयाँ हो, सङ्गठन विस्तार गर्दैछ, सर्वसंस्कृति पार्टी पनि, अथवा तपाईँले अहिले कुलमान घिसिङ तराईको झरेको छन्, तपाईँले हेर्नुभयो भने उनीहरूले सङ्गठन गर्ने विस्तार गर्दैछन्, सङ्गठन विस्तारको लागि
कुलमान घिसिङले अब आजै पनि बोलेर भाषण गरेर प्रधानमन्त्री हुँदैन, जनतालाई डेलिभरी दिन सक्नुपर्छ, त्यो क्षमता हुनुपर्छ भन्ने किसिमले कुलमान घिसिङको लाइन फेरि छुट्टै छ आफ्नो तरिका।
दुईटै कुरा होइन, त्यो कुरा ठिक हो। किनभनेदेखि तपाईँ नेपालको सन्दर्भमा नबोलिकन पनि प्रधानमन्त्री हुन पाइन्छ भने शेरबहादुर देउपा इक्जाम्पल भइहाल्यो, बोलेको बोल्दै बोल्दैन होइन, सुन्न अनि छैन होइन, शेरबहादुर देउपाको दुइटै कुरा उहाँले भनेको दुइटा भने एउटा नबोलेर पनि हुन्छ प्रधानमन्त्री, एउटा विकास नगरेको काम गरेर गर्नुपर्छ भने पनि हुँदो रहेछ क्या, काम नगरे पनि प्रधानमन्त्री भयो त मान्छेहरू होइन र भन्नु न।
अर्को बालेन देखिन लागेका छन्।
त्यो भएपछि यहाँको जनताहरू हुन्छ प्रसाद छन् क्या, जनताहरूले नो भन्नु सक्दैन, हुन्छ प्रसाद जनता भनेको हुन्छ हुन्छ भन्दै नि अलिकति एउटा महिलालाई कसैले सोधिरहेको थियो क्या, तपाईँ कसलाई भोट हाल्नुहुन्छ भन्दाखेरि त्यो दिन जसले मासु भात खानिदिन्छ त्यसलाई अरे, कसले दिन्छ थाहा छैन भन्छ।
हुन्छ प्रसाद, जेमा पनि हुन्छ हुन्छ
अब भनेपछि कम्तीमा भोज जग्लै भन्छ क्या, भोज जाग्यो अथवा भोज आउँछ त्यो दिन अरे, अब त्यो भोजमा जसले खानिदिन्छ त्यसमा गयो, अथवा तिन चारवटासँग चाख्यो कसको मिठो त्यसलाई गएर दियो, यस्तो स्वभावको मान्छेहरू छ नि त,
त्यसैकोमा। तर यसपालि त्यो नहोला होइन र डाक्टर साहब?
धन बढी हुन्छ यसपालि हो नि।
यसपालि किनभने नयाँहरू जुन किसिमले लहर आएको छ, खाने एउटा तर भोट त यता दिने भन्ने छ नि त। फेरि
त्यही त, त्यो धन बढ किन त्यो रोग छुट्दैन, हेर्नुहोस् आइहाल्छ। अब हर्क साम्पाङजीकोमा नहोला किनभने उहाँहरू पैसा खर्च गर्ने पक्षमा हुनुहुन्न, उहाँहरूसँग पैसै छैन होइन, तर उहाँहरू के गर्छ
पैसा त रासोपाले पनि खर्च गरेको छैन, मान्छे सोतुफु आफै आएका छन् जाँदा जाँदा।
अनि कहाँ त पैसा पहिले नै 50,000 लिएर नोमिनेसन गराउने, 25,000 लिएर उ गरेछ, अनि त्यो पैसा कम एउटाले अहिले मुद्दा हाल्छु भन्दैछ त्यो फ्रड काम भयो भनेर
त्यो त उम्मेदवारीको लागि छुट्टै हो नि। एकजना कसले हो, एकजना आइरहेको छ, पैसा फिर्ता दिनुहोस् 25,000 नत्र हामी
हाल्ने हो साँच्चै। अब कम्पिटिसन नगराइकन गऱ्यो भने त पैसा फिर्ता दिनु पऱ्यो नि त, होइन भने चाहिँ कम्पिटिसन जसरी रवि लामिछाने पहिले एउटा के कार्यक्रम चलाउँछु भनेर 1-1 हजार पैसा लिएको थियो नि, तपाईँ सबैले फिर्ता मागे नि त, दिन्छु भन्यो नि त उसले, कार्यक्रम नभएपछि फिर्ता दिनु परेन।
हो
अब यो पनि तपाईँले कम्पिटिसन गराउने कार्यक्रमै नभएपछि पैसा फिर्ता गर्नु परेन, त नियमअनुसार फिर्ता गर्नु पऱ्यो नि त। त्यसरी त्यो फिर्ता माग्नु राइट हो उनीहरूको होइन।
तर त्यसमा चाहिँ छिनोफानो गरेर राजसभाले फिर्ता गरिदिनुपर्छ पैसा भन्ने मेरो मान्यता हो। अब त यहाँ अहिले के छ, पैसा पनि चन्दा चाहिँ 25,000 भन्दा बढी लिन पाइँदैन भनेर निर्वाचन आयोगको रहेछ आचार संहिता।
जस्तो डाक्टर साहब प्रचण्डको अहिले जुन किसिमको अभिव्यक्ति दिन्छ, अभिव्यक्ति दिइराख्नु भएको छ, केन्द्रमा आफू नै फेरि हुन्छु राजनीतिमा भन्ने हिसाबको उहाँको त्यो आउँछ टिप्पणीहरू। यो प्रचण्डलाई अझै पनि म भर्खर 72 वर्ष पुगेँ, अझै पनि देश र जनताले मलाई चाहेका छन्, एकपल्ट अर्को विकास गरेर छाड्छु, फड्को मारेर छाड्छु भन्ने उहाँको जुन टिप्पणी छ नि, उहाँले फेरि पोखरीमा जालो फ्याँक्दै हुनुहुन्छ कि अथवा के हो?
होइन त्यो उहाँको चान्स कि हो, त्यही त उहाँले अब प्रचण्ड पतन होइन, त्यसलाई यसो भन्नु पर्यो, प्रचण्डजीको एउटा सोच के आएको छ भने दह्रो सोच छ, किन म पतन उन्मुख नहुने, एकपटक फेरि प्रचण्ड भन्ने एउटा पुरानो सान छ नि, त्यसलाई पुनर्जागरण गरेर बल्ल विश्राम लिने भन्नुभएको छ क्या। त्यो त इच्छा त भइहाल्छ, उहाँले गर्न पाइयो त। त्यो तिन कारणले त्यो गर्न सक्नुहुन्छ उहाँले। तिनवटा कारण के छ भने, पहिलो मित्रता नवीकरण गर्ने, प्रचण्डले मित्रता नवीकरण गर्यो राजा ज्ञानेन्द्रसँग हो, पहिलो मित्रता थियो नि त,
कोसँग? राधा ज्ञानेन्द्रसँग? अन्तिम त अब त्यतै त्यहाँ मात्रै बाँकी छ, उहाँ अलिकति
त्यही त, त्यही भनेको त्यही उसले मित्रता राजपरिवारसँग मित्रता नवीकरण गर्यो भने अरूलाई किन ल्याउनुहुन्छ, मलाई नै ल्याउनुहोस् न भनेर राजपरिवारसँग हार्यो गुहार गऱ्यो भने उनी प्रचण्ड फेरि उनको राजनीतिक पुनर्जागरण हुन्छ, नम्बर 1 होइन।
यो सम्भावना छ।
सम्भावना छ नि, के विकल्प छ नि त। मैले त्यही तिनवटा विकल्प भने पहिलो विकल्प त्यो हो। दोस्रो विकल्प उनले के गर्नु पर्यो भनेदेखि आफ्नो जित्ने जित्ने भयो, आफ्नो हार्ने ठाउँ छ नि प्रत्यक्ष हार्नेहरू, त्यो चाहिँ ल माटोलाई देऊ है, राष्ट्रवादीलाई देऊ भने राष्ट्रवादी राष्ट्रवादी एक हुनुपर्छ अर्को नारा लगाइरहने, राष्ट्रवादी राष्ट्रवादी एक हुनुपर्छ भन्ने नारा लगाउने। अनि त्यो भएपछि राष्ट्रवादी को त भन्दाखेरि हर्क साम्पाङ, कुलमान घिसिङ होइन भन्छ नि, तर छैन नि त।
राष्ट्रवादी त सबैले आफूलाई राष्ट्रवादी हुँ भनेर
तपाईँले होइन, तर त्यो छैन नि त। तपाईँले नेपाली कम्युनिस्ट पार्टी भन्दाखेरि नै यसको नाउँ आफ्नै छ, सर्वसंस्कृति पार्टी आफ्नै, उज्यालो नेपाल आफ्नै युनिकबाट भएको। तर राष्ट्रसभाको पार्टीको नाउँ त अङ्ग्रेजीमा अमेरिकाको थियो अरे, त्यो चिन्ह चिन्ह छ हो ठ्याक्कै होइन, त्यो त आयो नि, त्यो त तपाईँले मैले त्यहाँको पार्टीको नामै रहेछ त्यो अनिखेर
त्यो त विरोधीहरूले जे पनि गरिदियो भने अब यीको एमालेको अथवा यो नेपाल कम्युनिस्ट पार्टीको अथवा यिनीहरू पछाडिको हेर्ने हो भने त त्यो त जहाँ पनि
होइन, छैन नि त। त्यसरी ठ्याक्कै उसको नाम ल्याएको छैन। पहिले एकपल्ट एकजना के पोखरेलले ल्याएको थिए, त्यो ग्रिन पार्टी बनाएको थियो एउटा होइन, त्यो पनि जर्मनको कताको पार्टीसँग मिल्थ्यो, यो पनि ठ्याक्कै पार्टीसँग मिलेको छ हेर्नुहोस् होइन। अब त्यसो भएपछि त्यस्तो मिलेको पार्टीहरू अथवा तपाईँ हेर्नु न अहिले के न्युज आइरहेछ, रवि लामिछाने अब जाँदैछन् भारत भन्छन्, हेर्नुहोस् त,
बिचरा उहाँको खुट्टा अलिकति इन्फेक्सन भएर हो, त्यो विरोधीहरूले गरेको ऊ हो एउटा नकारात्मक समाचार।
खुट्टा उपचारको लागि जाँदैछन् भन्नु नि त, खुट्टा उपचारलाई जान पाइयो त्यही त। तर मैले होइन विरोध हर्क उसले भन्थे नि त, बौद्धिक गायक स्वर्णिम वाग्लेले के भन्थे, नेपाललाई भुटानीकरण जस्तो बनाउन कुरा जुन अभियान छ चाहिँ भारतको, त्यसमा हामीले सहयोग गऱ्यो भने हामीलाई फाइदा हुन्छ, मुकुल ढकालले भन्दै हिँड्यो होइन।
उनी अब ती हुन्जेल भनेन, जब पार्टी छोडे अनि उसले अब भने
गोप्य पहिले ती उनीहरू गोप्य राखेपछि रिस उठ्यो, खोलिदिए, आएको गोप्य सामान त भएकै रहेछ
अब यसमा कति सत्यता छ त अब त्यो
हो। अब मैले चाहिँ के देखेको छु भने तपाईँले हेर्नुभयो भने हेर्नुहोस् है, झापा केपी ओलीलाई हराउनु छ अमेरिकालाई अथवा भारतलाई, त्यही भएर उनलाई हराउने को हुन्छ त भन्ने खोज्दाखेरि बालेन्द्रलाई पठाए भएको त्यही हो, करे आफै आफै गएकै होइन,
पठाएको कि आफै गएको? 6 महिनादेखिको त्यो ऊ थियो अरे, मतलब तयारी
होइन प्लान गरेको यताउता, त्यो त रिसर्च गर्ने अरूले गरिदिन्थ्यो, यताउता हुन्छ। तर त्यो उहाँ गएको चाहिँ उहाँको उद्देश्य के भने केपी ओलीलाई हराउनु हो। तर मेरो तर्क के थियो भने उनले त्यसरी केपी ओलीलाई हराउन उनी आफै त्यहाँ जानुपर्छ भन्ने थिएन,
तीको कोही स्थानीय उठाउनु पर्थ्यो राजसभाले।
स्थानीयलाई सपोर्ट गरेर त्यसलाई एक दुईपल्ट भाषण गर्न गइदिएको हुन्थ्यो होइन, त्यसो हुन्थ्यो नि त। तर तपाईँले अब त्यहाँ हेर्नुभयो भने मैले के देखेको छु भनेदेखि एक्स आर्मीहरू जुन नेपालमा छ नि, भूपू सैनिक विदेशमा हुने नेपालमा हुने सबै, तिनीहरूको सब धेरैजसो मानिसहरू मैले के देखेको छु भनेदेखि अहिले पूर्वतिर हर्क साम्पाङको पक्षमा छन् भूपू सैनिकहरू,
भोपू सैनिक, भोपू ब्रिटिस सैनिक होला डाक्टर साहबले।
ब्रिटिस सैनिक पनि छन्, भारतीय सैनिक पनि छन् क्या।
अब ती धरान पूर्वका
त्यही त, त्यताको छ नि त पूर्व मान्छे हो, त्यही त त्यो भएको हो।
मङ्गोलियनहरू प्रायः त्यसमा इन्भल्भ भएर त्यो त स्वाभाविक भयो डाक्टर साहब।
अब त्यस्तो संस्थाले मैले भनेको तिनीहरूको त्यहाँ एक्स आर्मीहरूको संस्था छ नि त, यिनीहरूको पेन्सन लिने यताउता ग्रुपहरू छ नि त, अनि इन्डियासँग रिलेसन, त्यो संस्थाले इन्डियालाई कुरा गरेर तिमीहरूले केपी ओलीलाई हराउने न हो, हाम्रो मान्छेलाई तिमीहरू चुनाव जिताऊ, हामी सहयोग गर्छौँ, तर केपी ओलीलाई हामी हराइदिन्छौँ, तर बालेन्द्रलाई चाहिँ यहाँ प्रधानमन्त्री नबनाऊ भनिदियो भने के हुन्छ?
स्थिति नाजुक हुन्छ नि त।
त्योभन्दा पनि त्यो त जनताको हातमा छ डाक्टर साहब।
त्यही त। अब तर एउटा कुरा चाहिँ के छ भने बालेन्द्रको जुन किसिमको फेरि दौडाहा छ नि, ठ्याक्कै महेन्द्रको जस्तो भयो क्या, के अरे वीरेन्द्र उसको पृथ्वीनारायण शाह जस्तै भयो।
देश दौडा
पृथ्वीनारायण शाहले पनि कुमारीको रथयात्रालाई कन्टिन्यू गरिदिए, कुमारीको पूजाको लागि कन्टिन्यू गरिदिए होइन, इन्द्र जात्रालाई कन्टिन्यू गरिदिए, जसले गर्दाखेरि यहाँको नेवारहरूले स्वीकार गरे, उसले नेपाल एकीकरण गर्न पाए। भने अब बालेन्द्र पनि ठ्याक्कै पृथ्वीनारायण शाहको सिको गरेर के गर्दैछ भने जहाँ जहाँ गयो त्यहाँको धार्मिक ठाउँहरू, तपाईँले मलाई त हेर्नुहोस्, अस्ति हिजो भर्खर त्यो कोसीको त्यो त्यहाँको मूल राई समुदायले मान्ने त्यो कोसीको बिचमा ठुलो ढुङ्गा छ नि, त्यो ढुङ्गा फोड्न त्यो खोज्दाखेरि उनीहरूले आन्दोलन गरे, त्यो फोड्न दिएन नि, हाम्रो आस्थाको प्रतीक हो भनेर त्यहाँ गएर शरण परेर उसले पूजा गरेर आए।
हो हो
हेर हिजो बालेनले, त्यो त गजबको कुरा हो नि त, किन
हो, जहाँ जहाँ जान्छन् त्यो धार्मिक क्षेत्रमा उहाँ पुगेको देखिन्छ।
हो गएको थियो। यसले गर्दा के छ भने म तर उसले फेरि यहाँ चाहिँ गफ दियो चुनावको लागि गऱ्यो भन्ने चाहिँ म मान्दिनँ फेरि, किनभनेदेखि उसले आफू काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि पनि श्रम संस्कृति जस्तो हुन्छ नि, उसले संस्कृति कुरा छ, संस्कृतिको संरक्षण गर्ने त म पनि गर्छु भनेको थियो त उसले त इन्टरभ्यूमै भनेको थियो।
हो, फलैचा लगायत के के त त्यसमा अब देखिन्छन्।
उसले पनि पुरानो संस्कृति रीतिरिवाज परम्पराको म यहाँ संरक्षण गर्छु अथवा काठमाडौँलाई भक्तपुर जस्तो बनाउँछु भनेकै त्यही हो क्या। उसले एकपल्ट भनेको थियो नि, काठमाडौँलाई सिङ्गापुर होइन, काठमाडौँलाई भक्तपुर जस्तो बनाउनु पाए पनि मेरो पुग्यो भनेको थियो क्या उसले।
हो हो
त्यहाँ म भक्तपुर जहिले जान्छु एउटा केही पर्व परिरहेको हुन्छ त्यहाँ। भक्तपुर यसो दरबार स्क्वायरमा घुम्न गयो होइन, त्यहाँनिर यसो घुम्यो अनि घुमेर त के हुन्छ भने केही न केही एउटा पर्वको त्यहाँनिर फङ्सन सङ्सन भइरहेको हुन्छ। हेर्नुहोस् कसरी त्यहाँ थेगिरहेको छ नि त्यहाँको मान्छेहरूले, त्यो नेवार समुदायले टिपिकल रूपमा।
हो,
त्यस्तै त्यो यिनले पनि के गर्यो भनेदेखि सबै धर्म संस्कृति रीतिरिवाज परम्पराहरूलाई मान्ने गरी यिनले त्यसको आज सायद यिनी हलेसी जाँदैछन् क्या,
भनेपछि आज हो कि भोलिको जो सेड्युल छ
अहिले घुर्मी पुगिसकेका छन् होइन, उतै कटारी हुँदै घुर्मी पुगिसकेका छन्, घुर्मी भने बेतनी पुगेछन्।
उदयपुर हुँदै घुर्मी होला सायद। आजै बेलुका हलेसी पुग्यो, भोलि बिहानको दर्शन गर्ने सेड्युल होला।
त्यही त, अब त्यो पनि हुनसक्छ होइन। भनेपछि हलेसी पनि त भ्याउने भए, उता पनि भ्याउने भए, भनेपछि सो अब कता कता भ्याउँछन् होइन। मैले चाहिँ के भने तपाईँकै टेलिभिजन मार्फत भनिदिनुपर्छ, हर्क साम्पाङजीले मधेस के अरे हाम्रो हर्क साम्पाङ जसरी जानुभएको छ नि, ठाउँ ठाउँमा गएर भाषण गर्नुभएको छ, त्यो त राम्रो गर्दै उहाँको मास्टर नै छ। तर बालेन्द्रजी पनि मैले के भने एउटा मूल निवासी आयो भने हर्क साम्पाङ प्रधानमन्त्रीमा, मधेसी आयो भने बालेन शाह भने मेरो किन, तर यही मूल निवासी जनजाति र मधेसी मध्येकै यसपालि हुनुपर्छ, त्यसरी बाहुनलाई यसपालि दिएर काम छैन, पुरानो आउटडेटेडलाई अहिले नदिउँ भन्ने खालको भावना भएको छ नि त, सबैले नयाँ नयाँ खोजिरहेको छ नि त।
बालेन शाह
त्यसैले मैले बालेन्द्र जसरी घुम्नु भएको छ, अर्को एउटा रुट बाँकी छ है उसको चाहिँ भनेको, त्यो रुट भनेको
वीरगन्जवाला हजुरको त्यो बाटो हो,
मैले भनेको थिएँ नि वीरगन्जदेखिको हुलाकी सडक छ नि, त्यो हुलाकी सडकमा जाने अनि यो महेन्द्र राजमार्ग दुइटामा घुमिदियो भने त त्यस पछाडि प्रधानमन्त्रीको टक्कर दिने उसलाई भनेको त्यहीँनिर हो, त्यो सर्लाही 4, त्यहाँ गएर एकपल्ट एक दिन भाषण गरेर उहाँ जित्नु र म जित्नु एउटै हो भनिदियो भने अनि
उलाकी सडक। अमरेश कुमार सिंहले यसपालि गगनलाई अत्याधिक मत ल्याएर हराउँछु भन्ने किसिमको दाबी गरिरहेका छन्।
हुन पनि हो। किनभने अब तपाईँले एउटा कुरा
रवि र बालेनकै आशले पनि हो कि अथवा स्वतः उनको पनि भोट छन्
होइन, यसो विक्रम टेम्पू काठमाडौँबाट विस्थापित गरे जस्तै गगन थापा पनि विक्रम टेम्पू रूपी गगन थापा त हो नि। त्यो अनिखेर काठमाडौँ नचल्ने भएपछि चार पटक भइसक्यो, काठमाडौँ भएपछि चार पटक first hand second hand third fourth hand भइसक्यो गाडी, के गर्छ मान्छेले? कि कौडीमा जिम्मा लाउँछ कि तराईतिर पठाउँछ चलाउनु भनेर, गाउँतिर चलाऊ खाऊ कमाऊ भनेर पठाएको हुन्छ।
भनेपछि गगन थापा यसपालि हार्छन्।
विक्रम टेम्पूको रूपमा गएकोले यो विक्रम टेम्पू हो भन्नु थाल्यो भने त्यहाँको मान्छेले कहाँ भोट दिन्छन्? धेरै धुवा बोलेर मात्रै होइन त, उसको जुन बोली छ त्यो धुवा विक्रम टेम्पूले फ्याँकेको धुवा जस्तो धेरै फाल्छ क्या, त्यो धेरै फालेर काम छैन। विकास के गर्छ? चार पटक सांसद हुँदा के विकास? ल चार पटक गर्दा एउटा कुरा भन्दा के गर्यो?
विकास होइन, त्यो क्षेत्रबाट
उखाटेर फालिदियो।
छोडेर टुरिस्ट उम्मेदवार भयो उता सर्लाहीबाट।
त्यही त। अब त्यहाँको स्थानीय मान्छेलाई हामी के जल जमिन जङ्गलमा स्थानीय अधिकार हुनुपर्छ भन्छौँ मान्छेले।
हजुर,
हेर्नुहोस् है, जल जमिन जङ्गलमा त स्थानीयको अधिकार हुनुपर्छ, अनि उम्मेदवार पनि त्यहीँको बनाउनु पऱ्यो नि मान्छेले, त्यहीँको चिनेको मान्छे हुनु पर्दैन। कम्तीमा त्यहाँ कसलाई सांसद जिताउनु भन्दा त्यहाँ जुन ठाउँमा उठ्छ त्यहाँको भाषा बोल्ने मान्छे चाहिएन। जसले त्यहाँको भाषै बोल्न सक्दैन त्यसलाई सांसद जिताउँछ मान्छेले, भन्नु न।
गगनले भनिसक्यो एक वर्षभित्र मैथिली भाषा सिक्छु भनेर।
सिक्छु। मैले 12 वर्ष अगाडि भनेको, 12 वर्ष खोला पनि फर्किन्छ भन्छ। मैले नि 12 वर्ष अगाडि भनेको क्या, त्यो तपाईँले नेपाली राष्ट्रिय नेता के प्रधानमन्त्री हुने हो भने मैथिली भाषा सिक्नै पर्छ भनेको, नसिके पनि बुझ्नु चाहिँ पर्छ भनिदिएको थिएँ क्या मैले।
हो,
बोल्न नआए पनि बुझ्नु त पऱ्यो नि त। अब भनेको नमान्ने, अब के गर्ने अब।
तर ड्रेसअप त उहाँको त्यही अलिकति मधेसतिर लाउने कमिज सुरुवाल लाएर
देश त्यो त फिल्ममा गरे जस्तो हो नि त, नाटक त हो त सबै।
जस्तो अब डाक्टर साहब हामी कार्यक्रमको अन्तिममा छौँ, जहाँ जाँदै डाक्टर साहब के भन्न चाहनुहुन्छ?
हामीले के गर्नु पऱ्यो भनेदेखि राष्ट्रवादी मान्छे खोज्नु पऱ्यो होइन, घुस नखाने मान्छे खोज्नु पऱ्यो, विकास गर्ने कुरा खोज्नु पऱ्यो, अनि विदेशी दलाल नभएको मान्छे खोज्नु पऱ्यो।
हो
यो सबै हेर्दाखेरि मैले के देख्छु भने अनि पुराना पटक पटक युज भइसकेको कुरालाई फेरि ल्याएर हामीले जनतालाई वाक्क दिक्क भमिट आउने खालको काम गर्नु भएन। त्यसैले जनताले पनि अब सिरियस भएर सोचेर के गर्नु पऱ्यो भनेदेखि एकपटक हामी अरूलाई पटक पटक हेऱ्यौँ, एकपटक अब कि त हर्क साम्पाङलाई हेरौँ होइन, हर्क साम्पाङको ठाउँमा धरा, अनि अर्को बालेन्द्र।
डाक्टर साहबले यो हर्क साम्पाङप्रति जुन आत्मीयता देखाउनु भएको छ नि डाक्टर साहब, के कारणले डाक्टर साहब? अरू पार्टी हो त
मैले त के देखेको छु भने यदि साँच्चीकै जियो पोलिटिक्सले साथ दिने हो भने र नेपाललाई रक्षा गर्नलाई भारत र चिनले होइन यो अमेरिकाको धेरै हाई भयो यसलाई रोक्नको लागि यहाँनिर कुनै एग्रेसिभ भएर उनीहरू दुईजना आइदिने हो भने नि, नेपालमा राष्ट्रियता बचाउनलाई यिनीहरूले भूमिका खेलिदिने हो भने नि, बालेन्द्र शाह, गगन थापा र केपी ओली तिनटै चुनाव हार्छन् र डाक्टर शेखर कोइराला प्रधानमन्त्री अथवा तपाईँ मैले प्रधानमन्त्री दुईवटा, एउटा कि त हर्क साम्पाङ, किन धरानलाई पनि प्रधानमन्त्री चाहिएको छ, विराटनगरले पटक पटक प्रधानमन्त्री जन्मायो, अब विराटनगरलाई पनि प्रधानमन्त्री चाहिएको छ।
देशलाई,
विराटनगरले प्रधानमन्त्री जन्माउन सक्यो भने डाक्टर शेखर जन्माउनु भयो। धरानले कहिलेसम्म प्रधानमन्त्री जन्माएको छैन, यो ठुलो अवसर पाउँदैछ धरानले पनि। त्यही धरानले पनि अब के गर्नु पर्यो भने यसपालि हर्क साम्पाङलाई भोट दिएर एउटा प्रधानमन्त्रीको दावेदार चाहिँ पठाउनु पर्यो संसदभित्र।
तर अहिले के समाचार आएको छैन? हर्क साम्पाङ जब मेयर थिए धरानको त्यतिखेर 22 हो कि 23 जना उनले आफ्नो निकट अथवा आफन्तलाई जागिर खुवाएको भनेर उसको
त्यही त आफ्नो कार्यकर्तालाई भने क्या उसले, अनि कसरी उसको कार्यकर्ता, उसको त पार्टी नै देखेर खुलेको थिएन नि, कसरी कार्यकर्ता भयो?
नजिकका मान्छेलाई भन्ने छ
हो नजिकको मान्छे, अनि नजिकको जो जो आउँछ त्यसलाई दिनु पऱ्यो, जसलाई विश्वास छ उसलाई त दिनु पऱ्यो। अब नगरपालिकाभरिको नजिकको मान्छे उसको त त्यही त हुन्छ नि, हुँदैन र भनौँ न। सुरुमा कहिले नभेट भएको मान्छेलाई ल्याएर त्यहाँ राखिदिएको छ, अनि कर्मचारी भएपछि दिन दैनिक भेट हुने भएन, अनि नजिकको मान्छे भनिदिएर भयो। तपाईँलाई त्यसको जवाब के आएको छ? बालेन्द्र शाहको नजिकको सल्लाहकारलाई कता असममा गएर चुनाव उठाएर, याद छ नि तपाईँले?
होइन, त्यो चुनावमा उठाउनु र त्यो एउटा मतलब सरकारी निकायमा नियुक्ति दिनु त फरक हो नि।
अनि होइन, नजिक सरकारी नियुक्ति दिएको थियो उसले, नगरपालिकामा उसलाई नियुक्ति दिएर राखेको थियो बालेन्द्रले त्यो मान्छेलाई।
त्यो त पछि दिएपछि चुनावमा पठाएको।
होइन त्यही त होइन, त्यो चुनावमा पठाएपछि तर पहिले त आफ्नो मान्छेलाई राखेको रहेछ नि उसले, ल्याएर उहाँदेखि ल्याएर आफ्नो मान्छे खोजेर आफूलाई के अरे सहयोग हुने, पार्टीलाई सहयोग हुने मान्छेलाई ल्याएर राखेको रहेछ नि त। त्यो सबैको छ क्या त्यस्तो, जसले पनि त्यो गर्छ, करारमा राख्दाखेरि यताउता हुन्छ। तर तपाईँले हेर्नुभयो भने, तपाईँले त्यहाँ हेर्नुभयो भने तिनीहरूलाई सोध्नुहोस् न, अब बाहिर न्युज लेखिदिएर हुन्छ, न्युज लेख्ने मान्छे को त? त्यहाँ कमेन्ट आएर जसले बाइलाइन जसको न्युज छ
अब न्युज त अहिले एकले अर्कोको विरोध गर्ने, न्युज बनाउने, नजिकका पत्रकारलाई खटाउने, त्यही त देखिन्छ डाक्टर साहब।
त्यही मलाई यतिसम्म लेखेको देखेँ कि मैले, जसले न्युज जुन उसमा न्युज छ उसको छोरा चाहिँ जुन उसमा त्यो न्युज छ नि उसको छोराको चाहिँ ग्रिन कार्ड छ भन्ने न्युज आइरहेछ अहिले
ग्रिन कार्ड। डाक्टर साहब अन्तिममा अहिले यसपालिको चुनाव अरूभन्दा अलिक फरक किन देखिँदैछ भनेपछि उम्मेदवारहरू जुन छन्, कोही पत्रकार पृष्ठभूमिमा छन्, कोही अब नेता स्वतन्त्रबाट पार्टीमा गएर यो ऋषि धमलाको पनि जुन अहिले चुनावी त्यो प्रचार छ नि, डाक्टर साहबले हेरिराख्नु भएको होला, अलि अरूभन्दा फरक शैली, चटपटे बनाउने घरि अब गएर त्यहाँ औषधि दिने अथवा घाँस काट्ने अथवा जो अगडम बगडम जुन छ, यो ऋषि धमलाले चुनाव जित्ने सम्भावना कति छ र उसले जित्नै पर्छ भन्ने छ कि छैन डाक्टर साहब?
होइन। ऋषि धमलाले चुनाव जित्नुपर्छ, किनभने त्यत्रो त्यत्रो वर्ष सङ्घर्ष गरेको, हकरबाट हुँदै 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 पत्रकारको त्यत्रो सिनियर पत्रकार भएको मान्छे सांसद भएर मन्त्री भइदियो भने, सञ्चार मन्त्री भइदियो भने तपाईँ हामीलाई के छ र, होइन र?
जित्नुपर्छ हो
हुनु पऱ्यो नि त। एउटा पत्रकारले पत्रकारलाई हुनुपर्छ भन्छन् होइन, म त जित्ने 5-6 जना मध्येमा एउटा ऊ पनि हुनु भन्छु क्या म चाहिँ, ऋषि धमला
ऋषि धमला भनेपछि ऋषि धमलाले चुनाव जित्ने लगभग कन्फर्मै हो भन्दा पनि हो।
हो। किनभने त्यो त्यहाँ मैले त्यो ठाउँ के भने तपाईँले अहिलेसम्म लगातार जितिरहेका जुन छ नि प्रभु शाहको रापताप भएको क्षेत्र हो त्यो।
हजुर,
एक त प्रभु शाहको रापतापले काम गर्छ, अर्को ऋषि धमलाको आफ्नै छ नि त,
प्रचार प्रसार उनको तीव्र छ भनौँ न, घर घर पुगेका छन्
त्यही त तीव्र छ। अनि भारतको पनि उसलाई ग्रिन सिग्नल हुन्छ, छेउ भारतको छेउ पर्छ। त्यसो भएपछि उनलाई कुनै पनि समस्याबाट
भनेपछि ऋषि धमला छिमेकी राष्ट्रको पनि साथ छ,
साथ छ भने सबैलाई थाहा छ त, त्यही त। त्यो भएकोले छिमेकीको साथ, प्रभुको आशीर्वाद, त्यस पछाडि आफ्नो व्यक्तित्व, प्रभु शाहको आशीर्वाद अनि आफ्नो मेहनत।
प्रभु शाहको आशीर्वाद।
मेहनत त बिचराले यति गर्छन्, पत्रकारिता मात्रै गरेको छन्, यो सांसद हुनु पाए अलिक बढी कसरी मेहनत गर्दैछन् होला, श्रीमान श्रीमती दुइटै भिडेर मेहनत गर्दैछन्।
अर्को चुनावी क्षेत्र अर्को पनि एकदम चर्चाको उसमै छ डाक्टर साहब, यो काठमाडौँ क्षेत्र नम्बर 1 रविन्द्र मिश्र पनि छन् त्यहाँ अहिले, पटक पटकै उठेको र पराजित हुन्थे कम मतान्तरणमा, यसपालि के होला त त्यहाँको पनि थोरै भन्दाखेरि?
रविन्द्र मिश्रसँग कम्पिटिसन तेस्रोमा थियो, को थियो भन्दाखेरि रमेश खरेल होइन त। रमेश खरेल काङ्ग्रेसलाई सपोर्ट गर्ने गइसक्यो आज, हिजो आज विज्ञप्ति निकालेर होइन।
हो,
भनेपछि रमेश खरेलको 500-600 हजार भोट त होला, अनि त्यो भोट त काङ्ग्रेसमा जाने भयो। अनि पहिले पनि काङ्ग्रेस जितेको, काङ्ग्रेसहरू अहिले एक हुने, अहिले यसपालि काङ्ग्रेसको कहीँ अन्तर्घात हुँदैन र अहिलेको जेएनजी ग्रुपबाट काङ्ग्रेसको मान्छे उठेका छन्, उसको त्यहाँ पकड, कुटनीतिक पकड पनि राम्रो रहेछ होइन त्यहाँको। त्यो भएपछि त्यो एउटा पुरानो राज्य सञ्चालन गर्ने निकायहरूभित्र बसेको परिवारको सदस्य भएकोले नेपाली काङ्ग्रेसको उम्मेदवारको त्यत्तिकै राम्रो छ। अर्को रासोपाको एकजना हुन्छ नि रन्जु दर्शना, उनी पनि कम उनलाई आँक्नु हुँदैन।
रन्जु दर्शना
अब रविन्द्र मिश्रभन्दा मैले त रन्जु दर्शना अथवा त नेपाली काङ्ग्रेसको अर्को युवा जो छ जोस भएको मान्छे, उसले जित्न सक्छन्। रविन्द्र मिश्रको चाहिँ के छ भनेदेखि तपाईँले हेर्नुभयो भने अलिकति सबैले सब जस्तो तपाईँ हामी त थाहा थियो नि योभन्दा अगाडि हाम्रो बालकृष्ण नेउपाने उहाँले के रविन्द्र मिश्रलाई भन्नुभएको छ अहिले
न्युपाने वरिष्ठ अधिवक्ता, उहाँले त अब यो चुनाव मतलब टिप्पणी उसमा दिनुभएको छ, अलिकति केन्द्रित भएर त
दिनुभएको छैन होइन। त्यसो भएपछि के हुन्छ भने
जो जिते पनि हुने केही होइन भन्ने उहाँको लाइन छ।
त्यो तोलाइन्छ भनेदेखि त भनेपछि लाग्नु भएको छैन भने उनीहरूले सबैलाई तानेर ल्याउन सकेको छैन कि।
हो,
अलिकति कस्तो भने उहाँको व्यक्तित्व अलिक घमण्डी खालको रहेछ क्या रविन्द्र मिश्र।
कसो रविन्द्र मिश्रको?
तपाईँले के अरे हुने बिरुवाको हुन्छ नि त, म एकदम ठुलो खोइ के विश्वास अगाडि हात
तर जनताले त विश्वास गरेको देखिन्छ नि, अलिकति मत 1000 पनि होइन, 200-400, कुनै बेला 700, त्योभन्दा माथि त।
भोटै त्यहाँ कम छ अनिखेर 5,000भन्दा 6,000भन्दा बढी बढेको छ कहिले कहिले पनि बढेको छैन। अनिखेर के गर्ने त्यो 10,000 भोट त न 10,000 भोट त एउटा कोही उठ्यो भने आउँछ हौ उतातिर हाम्रो तराईतिर मान्छेहरू जोसुकै उठ्यो भने 10,000 भोट ल्याइदिन्छ। अब यिनको त के छ भनेदेखि त्यो भोट सेकेन्ड हुनु थर्ड हुनु भनेको चाहिँ के भनेदेखि त्यो हारिसकेपछि त्यो हार प्रजातन्त्रमा हार्यो भन्ने हुन्छ क्या। फेरि पार्टी चेन्ज गर्ने, सिद्धान्त चेन्ज गर्ने, त्यो मनोज चौधरी भनेर के लेख्थे पहिले त्यो छुपेरुस्तम भएर होइन, पछि आउट यस्तो गरेपछि त्यो के भने भित्र मनमा एउटा कुरा बाहिर एउटा कुरा देखाइरहेको थियो भन्ने कुरा पछि उनका साथीहरूमा त्यहाँबाट निस्केर गएकोले भने।
हजुर
रासोपामा जो गए त्यो पार्टीबाट यताउता अहिले गएका छन् नि त मान्छेहरू, तिनीहरूलाई सोध्नुहोस् त उहाँको कमजोरी के हो भनेर सुन्दाखेरि तपाईँले के भन्छ भने यिनले त कहिले पनि जित्दैन जस्तो लाग्छ, तर के गर्नु म त मिश्र हो अनि मिश्र जितौँ भने म त्यो पनि भन्दिनँ।
ठिक
किन के हुन्छ भनेदेखि उहाँले एकपल्ट त फेसबुकमा हालेको मैले देखिसकेपछि मलाई 25 लाख के अरे चन्दा दिनुहोस् भनेर फेसबुकमा मागेँ, अनि 25 लाखभन्दा बढी आइसक्यो अब नदिनुहोस् भनेर भने। अर्काको पैसा लिएर उठ्ने, आफ्नो घरको खर्च नगर्ने, अनि त्यहाँबाट चाहिँ त्यो विद्यार्थीले त्यो मान्छेले कसरी ल्यायो त, त्यसरी चन्दा कसरी दियो त, कहाँबाट ल्याएर दियो त भन्ने कुरा हेर्नुभयो भने अब कोही कोही मान्छेले होला आफ्नो कमाएको ल्याएर दिए, व्यापारीहरूले दिएको कुरा त व्यापारीहरूले कुनै कुनै फाइदा लिनु खोज्छन्। अस्ति बालेन्द्रले बिचरा एउटा गाडी प्रयोग गर्दा कति बदनाम गर्न खोजे मान्छेले होइन, आखिर ऊ त भाडामा ल्याएको गाडी थियो,
हो, भाडामा सहयोगको हिसाबमा दिएको पनि हुनसक्छ, तर यहाँ अब व्यापारीको लियो यो अग्रम बग्रम भन्ने जुन कि
त्यही त लिएको कुरा हो। मैले देखेँ। त्यसैले हामीले अहिले तत्कालै बालेन्द्रजी पनि होप जनताले आश, बालेन्द्र हर्क साम्पाङ दुइटैसँग जनताले आश गरेका छन्, तर अलिक बौद्धिक वर्गहरू बालेनसँग रिसाएका छन्।
एउटा आशाको केन्द्र हो
तपाईँ त्यत्तिकै पनि राम्रो हुन्थ्यो, कहाँ त्यो रविसँग मिसिन गएको भनेर गरेर रविलाई के अरे धोइ पखाली गर्ने काम चाहिँ नगर्नुहोस् न भन्ने एङ्गलबाट केही मान्छेले बोलिरहेकै छन्। तर हर्क साम्पाङलाई चाहिँ अहिले जसले पनि सपोर्ट गरेछ क्या, परिश्रम गरेछ। तपाईँले विकासानन्दले पनि गरेछ।
होइन। हर्कसम्मको पाटो अलि जातीय उसमा गयो भन्ने पनि छ नि केही केहीले।
कसरी त अब म विजय मिश्र जातिको उसँग कुनै जाति मिल्दैन, तर पनि तपाईँ उहाँको उसको हेर्ने बित्तिकै मलाई एकदम जोस आउँछ, किन अहो यस्तो मान्छे राष्ट्रवादी मान्छे चाहिन्छ भनेर। अब त्यो हाम्रो विकासानन्द भन्ने गुरु उहाँले जातीय कुरा गर्नुहुन्न नि कहिले पनि, तर उहाँले पनि होइन हर्क शर्माको लिबरल हुनुभएको छ, बोल्नु भएको छ।
हो, उहाँले पनि अलि हर्क सम्पाङप्रति अलि अलि मजा लिबरल भएर टिका टिप्पणी गर्ने।
मैले तपाईँलाई अहिले भर्खर तपाईँलाई देखाउन सक्छु। भनेपछि अर्को तपाईँले हेर्नुहोस् डाक्टर हाम्रो दीक्षित सर सुन्दरमणि दीक्षित पनि त्यो मान्छे ठिक हो है भन्नुहुन्छ।
सुन्दरमणि हो, राष्ट्रवादी मान्छे हो,
हो, एउटा डिआइजी साहब हुनुहुन्छ, बेला बेला बोलिरहनुहुन्छ, उहाँले पनि त्यो है मान्छे त होइन डिआइजी के नाउँ थाहा, उहाँ पनि वो त्यो मान्छे कस्तो एक्टिभ रहेछ है भनेर होइन, त्यस्तो मान्छे चाहिन्छ देशको लागि भन्दै हुनुहुन्छ।
केशव अधिकारी।
अब म त धेरै मान्छेसँग भेट्दाखेरि होइन हौ हर्क साम्पाङलाई चाहिँ जसरी जिताउनु पर्यो भनेर देश विदेशबाट मान्छेहरूले मलाई फोन गरेर अथवा वाट्सएपमा फेसबुकमा लु न हौ कसरी जिताउन सकिन्छ भन्ने कुरा गर्दै हुन्छ। तर हामीले त त्यहाँ बहसमा ल्याइदिने हो कुरा होइन। जसरी मैले हर्कबाद किताब लेखेर त्यो बहसमा ल्याउनलाई गर्न आँटेको हो नि त। अनि त्यो बहसमा ल्याइदिने हो, भोट हाल्ने त अधिकार त मेरो छैन, मेरो भोटमा म त भोट यहाँ एउटा हालौँला, तर अरू त ठाउँमा छ जनताले हाल्ने हो, किन एक भोटले कोही पनि प्रधानमन्त्री हुँदैन। हजुर सङ्गठन हुनुपर्छ। त्यही मैले के देखेँ राष्ट्रवादीहरू अलिक बिस्तारै चुनाव हुने नजिक नजिक पुगेपछि राष्ट्रवादी एउटा किताबमा भएपछि त्यतिखेर अवस्थामा देश नै गुम्न आँटेको अवस्थामा कुनै पनि हालतमा प्रचण्डले पनि बुद्धि फिरेर अथवा केपी ओलीहरूले अथवा अरू पार्टीका मान्छेहरूले पनि के गर्न सक्छन् भनेदेखि काङ्ग्रेस र रासोपा एक ठाउँमा आउन सक्छ निर्वाचनको प्रधानमन्त्रीको लागि भनेदेखि अरू पार्टीहरू एक ठाउँमा आउन सक्छन्। त्यस्तो अवस्थामा अरू पार्टीले हर्क साम्पाङलाई उठाएर भए पनि हामी कम्युनिस्टहरू राष्ट्रवादी हौँ, त्यही भएर हामीले हर्क साम्पाङलाई गऱ्यौँ भनिदिने बेर लाउँछन् क्या।
भनेपछि श्रम संस्कृति पार्टीको अब प्रत्यक्षभन्दा समानुपातिकमा सिट अलि बेसी आउने देखिन्छ होइन डाक्टर साहब?
धेरै त्यही त त्यसमा धेरै आउँछ, त्यो लक्की नम्बर भइहाल्छ नि, लक्की नम्बर हुन्छ नि।
त्यो आउँदाखेरि पनि एउटा राजनीतिको एउटा जुन सरकार बनाउने निर्णायक केन्द्रमै हुन्छ नि त होइन?
त्यही त। अनि त्यो उसले सरकार बनाउन सक्छ नि त। तपाईँले अस्ति भनेको नि 21 सिट थियो होइन त रविको, रविले के भने मलाई प्रधानमन्त्रीको अफर आएको थियो भनेको भनेन,
बहुमत कसैको नआएपछि त जसकोमा भने त्यो त भने नि, पटक पटक भनेका हुन्।
भनेको कि होइन? अनि 21 सिटले प्रधानमन्त्रीको अफर आएको भनिरहेको छ, 33-32 सिटले पटक पटक प्रधानमन्त्री भएको छ, अनि हर्क साम्पाङ प्रधानमन्त्री हुन सक्दैन भन्ने कल्पना गर्न सकिन्छ? सकिँदैन नि त। दुईटाको अघि पछि
तर डाक्टर साहब, एउटा केही समूहले चाहिँ यो सिस्टममा कसैले बहुमत ल्याउन सक्दैन, कसैले पनि आफू केन्द्रित भएर प्रधानमन्त्रीको दाबी नगर्दा हुन्छ पनि भन्छ नि डाक्टर साहब, त्यो सम्भव होला?
हो होइन, त्यो त व्यक्तिले नगर्ने हो, पार्टीले गरेको हो नि त।
हो।
पार्टी उसको पार्टीले मलाई प्रधानमन्त्री उसलाई बनाउँछु भनेर लिएर हिँड्यो, किनभने त्यो अनुहार देखाएपछि भोट हाल्ने पनि हुन्छ क्या। राम्रो मान्छे प्रधानमन्त्री भयो भने भोट हाल्ने हुन्छ नि त। त्यसो भएपछि तपाईँलाई हर्क साम्पाङको भोट बढ्ने भनेको हर्क साम्पाङको अनुहार गर्दाले पो हो। फेरि अरू फिगर त्यति चिनिया छैन नि त। हर्क माटोमा भोट हाल्ने भनेको हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउने भन्ने भएको छ क्या। घन्टीमा भोट हाल्ने भनेको रविलाई माथि उठाउने भन्ने होइन नि त।
जय माटो,
घन्टीमा भोट हाल्ने भनेको बालेनलाई प्रधानमन्त्री बनाउने भन्ने भएको छ नि त मान्छेलाई। त्यो
अब की बार बालेन सरकार पनि भन्दैछन्,
त्यो त भन्ने नारा लगायो, अब कि बार बार अब मधेसी मुलुकको पनि ठिक छ नारा त, तर मैथिलीमा नारा लाउनु पर्थ्यो, भोजपुरीमा हुनु पर्थ्यो, हिन्दीको नारा ठिक छ।
अब की बार बालेन सरकार मैथिलीमा भन्दा के भन्छ?
त्यही त उनीहरूले भन्नु पऱ्यो नि त्यो त आफूले होइन।
डाक्टर साहबलाई थाहा छ के हो कसरी भन्छ?
होइन मैले फेरि भनिदिएँ उनीहरूले त्यसलाई फेरि कपी गरेर राख्न थाल्छन्, फेरि बेकार उनीहरूले आफैले निकालेर ल्याउनु न होइन, त्यो आफैले ल्याएर गर्नुपर्छ। किनभने त्यो हिन्दी नारा लाउने हो, राष्ट्रवादी मान्छे नै हुँदैन त्यो त। नेपालमा हिन्दी नारा लगायो भने त के गर्दा राष्ट्रवादी?
ठिक छ डाक्टर साहब, आगामी दिनमा पनि हामी बहस गर्नेछौँ। यो समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।